सुभाष दाई न लिम्बूको हुन सक्नुभयो न बाहुनको हुन सक्नुभयो। अब न उहाँ हिन्दू भनेर हिन्दूले उहाँलाई स्वीकार्छ, न लिम्बू भनेर लिम्बूले स्वीकार्छ। प्रश्न चाहिँ यो हो।
यो त आफैमा एउटा दुखित कुरा हो नि, होइन? दुखद कुरा हो नि। तपाईँले जे कुरा भन्नुभयो अहिले, न लिम्बू हुन सक्नुभयो न बाहुन हुन सक्नुभयो भनेको त होइन, दुखद कुरा होइन।
दुखद कुरा हो न हो। हामी यो मानेमा पोलिन्नुहुन्न। म यो धरतीको पुत्र, म यो ढुङ्गाको, यो माटोको पुत्र, यो धेरैचोटि मैले दोहोऱ्याइरहेको छु तपाईँको अन्तर्वार्तामा। म यो ढुङ्गाको सन्तान, यो माटोको सन्तान, यही प्रकृतिको सन्तान, तर म पोलिएर यो प्रकृतिलाई धमिलो बनाउन चाहन्न। मेरो शरीरबाट निक्लिएको धुवाले मेरो ओजन तहलाई, मेरो प्रकृतिको ओजन तहलाई छेद बनाउन चाहन्न। म यो ढुङ्गा माटोको सन्तान, तर म जलेर, म खरानी बनेर फेरि यो प्रकृतिलाई धुमिल, वायुमण्डललाई दूषित मात्रै होइन, पानीलाई दूषित, त्यहाँको जलचरलाई दूषित, त्यहाँको थलचरलाई दूषित, मेरो खरानी गएर समुद्रमै पुगोस् या खोलामा, त्यहाँका सम्पूर्ण के अरे जलचरहरूलाई असर पार्न चाहन्न।
वातावरणलाई अथवा वायुमण्डललाई दूषित पार्ने काम।
म जलिएँ भने थलचरलाई पनि असर हुन्छ, जलचरलाई पनि असर हुन्छ र वायुमण्डल ओजन तहलाई पनि असर हुन्छ। हरेक ठाउँमा जल्नु भनेको असरै असर मात्रै। पहिलो कुरो त सुभाष दाईप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु र उहाँको शोक सन्तप्त परिवारप्रति म एकदम गहिरो संवेदना प्रकट गर्छु। र सुभाष दाई मेरो जीवनका आदर्श व्यक्तित्वहरूमध्ये एकजना व्यक्तित्व हुनुहुन्छ सुभाष दाई। यो कुरालाई चाहिँ म कहिले पनि बिर्सन्न। उहाँको मृत्युपछि नश्वर एउटा शरीरलाई जति बेला दाह संस्कार गरिएको थिएन, त्यस अवस्थामा पनि उहाँको शरीरलाई विवादास्पद नै बनाइयो। हाम्रै मान्छेहरूबाट पनि विवाद भयो र हामी इतरका मान्छेहरूबाट पनि विवाद भयो। र उहाँको दाह संस्कारपछि पनि त्यसलाई चाहिँ विवादित गर्ने काम, विवादित हुने काम र विवाद ल्याउने काम अहिलेसम्म पनि चलिरहेको छ है। यसबाट म अछुतो र अपरिचित छैन। म सबै कुरा अब सबै नसुनौला, तर केही कुराहरू मैले सुनिरहेको छु, यो कुराहरू मैले बुझिरहेको छु। तसर्थ म उहाँको बारेमा तपाईँको प्रश्न अनुसार बोल्नु पर्दाखेरि मेरो आफ्नै केही रिजर्भेसनहरू छ। मैले दुई तर्फबाट बोल्नुपर्ने हुन्छ। एउटा किराँत याक्थुङ चुम्लुङको सचिवको हैसियतले बोल्दा म आदरणीय मेरो सल्लाहकार हुनुहुन्छ, के अरे किराँत याक्थुङ चुम्लुङको संस्थापक सल्लाहकार नै हुनुहुन्छ सुभाष दाई, मैले त्यहाँ आदर गरेर बोल्नुपर्ने हुन्छ। तर विशुद्ध लिम्बू भएर बोल्दा र संस्कार र संस्कृतिको कुरा गर्दाखेरि मेरो फरक मत रहन सक्छ र राजनैतिक रूपले बोल्नु पर्यो भने पनि मेरो फरक मत रहन सक्छ। तसर्थ म तपाईँको प्रश्नमा फरक फरक भएर उत्तर दिन्छु।
मैले तपाईँको यो तिनवटा जुन सब्जेक्ट तपाईँले आफूलाई डिफेन्डर गरिरहेको ठाउँबाट बिचबाट कुरा उठान गर्न सकेँ, जुन दोस्रोमा भन्नुभयो म लिम्बू भएर चाहिँ बोल्नुपर्ने पर्छ भन्ने, त्यहीँबाट मैले कुरा उठान गर्न।
यस,
अहिले राजनीति र उहाँ एउटा चुम्लुङको सल्लाहकार, यो दुईटा विशेषता अथवा दुईटा चरित्र अथवा दुईटा यो पात्रलाई छोडेर लिम्बू पात्रबाट हामी कुरा उठान गर्नेछौँ, किनभने यही कुरामा चाहिँ बढी बहस भएको देखियो।
हजुर, thank you.
यसबाट हामी जाउँ न, के गर्नुपर्ने थियो?
अब पहिलो कुरो चाहिँ संसारमा आफ्नो काम विशेषले मान्छे समय र परिस्थिति अनि बाध्यताको दास हो। समय परिस्थितिको हुरीले जहाँ हुत्याउँछ त्यहाँ पुग्न बाध्य हुनुपर्छ। कसको फोन साइलेन्ट गर। मान्छे समय र परिस्थितिको दास हो। समय र परिस्थितिको हुरीले जहाँ हुत्याउँछ त्यहाँ पुग्न बाध्य हुनुपर्छ। मान्छे हामीलाई कोही पनि नेपालीलाई या कोही गुरुङलाई, तामाङ मगरलाई होस् या बाहुन छेत्री या लिम्बूलाई, कसैले पनि इन्डियामा मर्न रहर हुँदैन होला, लङ्कामा मर्न रहर हुँदैन, या युरोप या कुनै पनि खाडीमा मर्न रहर हुँदैन, या अमेरिकन अस्ट्रेलियन कुनै पनि राज्यमा। आफ्नै मातृभूमिमा मर्ने रहर त हुन्छ। तथापि समय र परिस्थितिले हामीलाई अर्कै बाध्यताको खाडलमा हालेको हुन सक्छ। सुभाष दाईको पनि बाध्यता थियो।
है। उहाँ नेपालमै उहाँको प्राण पखेरु उड्यो। अझ उहाँको त उहाँको जन्मस्थान पाँचथर या इलाममा के अरे प्राण उडोस् भन्ने इच्छा थियो होला, तर उहाँलाई यहाँ बाध्यताले यहाँ त्यस्तो अवस्थामा पुग्नुभयो हैन। आज म एउटा लिम्बू भएर बोल्दैछु, आफ्नो संस्कार र संस्कृति छैन भने देशको अर्थ नहुँदो रहेछ। देशभन्दा ठुलो चाहिँ मेरो पहिचान हुँदो रहेछ, मेरो अस्तित्व हुँदो रहेछ, मेरो संस्कृति हुँदो रहेछ। मैले अस्ट्रेलियाको एकदमै गतिलो सहर सिडनी, मेलबर्नहरूमा पनि त्यहाँका यहाँबाट जानेहरूले नेपाली चाडहरू मनाइरहेको देखेको थिएँ। या युरोपको अस्ट्रिया र भियना जस्तो, या के अरे जर्मनीका सहर या यता अन्य युरोपियन सहरहरूमा हाम्रो चाड मनाइरहेको, हाम्रो सम्बत मनाइरहेको, हाम्रो कुरा गरिरहेको भेटेँ क्या। मैले भनेका व्यक्तिहरू चाहिँ त्यही देशका सिटिजनसिपहरू हुन्, त्यही देशमा वर्षौँदेखि बसेका हुन्, त्यही देशमा खेती शुद्ध किनेर खेती लाउँदै गरेका मान्छेहरूले पनि हाम्रो चाड मनाइरहेको, हाम्रो बोली बोलिरहेको देखेँ। किन देश त उसको त्यो हो नि, उसको सिटिजन त्यहाँ छ, उसको परिवार त्यहाँ छ, उसको घर त्यहाँ छ, उसको सम्पूर्ण कुरो त्यहाँ छ, उसको देश त त्यही हो नि, हैन। बेल्जियमको एन्टरपोइन्ट सहरमा एकजना सम्पूर्ण परिवार भएको सम्पन्न लिम्बू छ, जसको खेती पनि त्यहाँ छ, तर उसलाई लिम्बूको चाडपर्व मनाउनु पर्छ। त्यो नै देश हो नि उसको, उसको सन्तान त्यहीँ जन्मियो, नाति छोराछोरी नाति पनाति त्यहीँ जन्मिए, तर यहाँको चाडबाड मनाउँछ भने किनभने उसको अस्तित्व त यहाँ रहेछ नि, उसको आफ्नो पन त यहाँ रहेछ नि, देश त जहाँ बसे पनि हुने रहेछ। तर आजकल देशको नाममा हामीलाई फरक हाम्रो दिमाग भुट्ने काम भइरहेको छ। देश बचाऊ, देश बचाऊ, म बाँचेँ भने पो देश बचाउँछु, मै रहिनँ भने कसरी देश बच्छ? अनि म बाँच्नलाई त मेरो अस्तित्व बाँच्नु पर्यो नि। मैले यति लामो भूमिका बाँध्नुमा चाहिँ यो केही सत्तासीन व्यक्तिहरूले, सत्ताधारीहरूले हामीलाई हाम्रो अस्तित्वमाथि पूर्ण रूपमा धावा बोलेर देशको नाममा, राजकीयताको नाममा, सुख सुविधाको नाममा, पदलोलुपताको नाममा सुभाष दाई मात्र होइन, अरू थुप्रैलाई त्यसरी आफ्नो आफ्नो के अरे अस्तित्वको आफ्नो मुन्धुम अनुसार दाह संस्कार गरिएको छैन काठमाडौँमा। यो चाहिँ एकल नस्लीयवाद चिन्तन बोकेको राज्य सत्ताको कारण हो यो। जस्तो सुभाष दाईलाई मुन्धुम अनुसार गर्न सकिन्थ्यो नि, तर मुन्धुम अनुसार किन गर्न दिइएन? राजकीय भएन, राजकीय सम्मानको नाममा होइन, राजकीय सम्मानको नाममा होइन, उहाँको मुन्धुम गर्न दिइएन नि।
अब यो ठिक छ, यो कुरा तपाईँले राज्य सत्तालाई दोष दिइरहँदा, राज्य सत्तालाई आरोप लगाइरहँदाखेरि एउटा सुभाष नेम्वाङ भनेको आफैमा आदिवासी जनजाति, त्यही माथि लिम्बू, त्यही माथि एउटा त्यो मुन्दुम भूमिमा जन्मेको व्यक्तिले पनि मर्ने बेला मान्छेको विभिन्न इच्छाहरू हुन्छन्। धेरै त्यस्ता पुरुष र स्त्रीको जीवन कहानी हामी पढ्न पाउँछौँ, त्यो कथाहरू उहाँहरूले लेखेको लेखहरू हामी पढ्न पाउँछौँ कि उहाँहरूको विभिन्न खालको इच्छाहरू व्यक्त गरेको पाइन्छ। मलाई मर्दाखेरि यस्तो गर्नु अथवा यो विधिबाट गर्नु, यो प्रक्रियामा गर्नु, अथवा कतिसम्म च्यान खनेर ठाउँ पारेर मलाई यहाँ राखिदिनु, होइन, यस्ता यस्ता कुराहरू त हामी पाउँछौँ। किनभने विशेष गरेर हामी मुन्दुमी, तपाईँ हामी जो मुन्दुमी परम्परालाई फलो गर्छौँ ती व्यक्ति विशेषता भएका व्यक्तिहरूबाट त्यो पाउँछौँ। अरू अरू धर्मावलम्बीबाट पनि त्यो पाइँदो रहेछ, त्यो संस्कारहरू हामी पाउँछौँ, होइन। तर सुभाष नेम्वाङ आफैले चाहिँ अथवा सुभाष नेम्वाङको परिवारले त्यो खालको थिङ्किङ अथवा त्यो खालको सोचाइ चाहिँ नराखेको अथवा नगरेको हो, राज्य सत्तालाई मात्र दोष दिएर सुभाष नेम्वाङको परिवार अथवा सुभाष नेम्वाङ चाहिँ अछुतो रहने हो?
त्यस्तो अछुतो भन्ने त होइन। अब मैले अघि भने म लिम्बू भएर बोल्दैछु, अलिकति मानसिक चेतको कुरा पनि हो, अर्को मुन्दुमी ज्ञानको कुरा पनि हो। अब सुभाष दाईको परिवार एकदमै त्यो राज्यको उपल्लो स्थानमा पुगेको मान्छे, सम्भवतः उहाँहरूलाई मुन्धुमको अध्ययन गर्न समय पुगेन होला या मुन्धुमको अध्ययन गर्न आवश्यक ठान्नु भएन होला। अब राजकीय त्यो सम्मान र राजकीय सत्तासँग नजिक रहेको मान्छेहरू कतिले मुन्धुमलाई पहिला पहिला हाम्रो भाषै बोल्दैनथे, लिम्बू भाषा बोल्नेहरूलाई पाखे भन्थे। जो दरबारका नजिकका मान्छेहरूले हामीलाई लिम्बू बोल्दाखेरि पाखे भन्ने एउटा हाम्रो दिमागमा भरिदिएको थियो, हामीलाई बोल्न लाज हुन्थ्यो लिम्बू, लिम्बू बोल्यो भने त पाखे हुन्छ भन्ने खालको एउटा मानसिकता हाम्रो चेतमा पलाएको थियो। सम्भवतः दाईको परिवारमा पनि अब त्यो भ्याउनु भएन या त्यो उहाँको मानसिकतामा त्यो रहेन। तर मलाई लाग्दैन सुभाष दाईले चाहिँ नि, सुभाष नेम्बाङले आफ्नो जीवनको उत्तरार्धमा आफ्नो के अरे मुन्धुमलाई लत्याउनु हो भन्ने त लाग्दैन, तर उहाँ लत्याइमा उहाँ पारिनु भयो भन्ने चाहिँ लाग्छ है। उहाँ सबै मान्छेले आफ्नो जीवनको अन्तिम समय, रिटायर लाइफ र त्योभन्दा पछिल्लो समयको अन्तिम समयहरूको परिकल्पना नगर्ने भन्ने हुँदैन होला। तर सबैको एउटा इच्छा हुन्छ होला, मलाई यस्तो होस्, मेरो मृत्यु यस्तो होस्, मैले यसरी मृत्यु पाऊँ, मृत्यु पछाडि पनि मेरो यस्तो होस् भन्ने कसै न कसैलाई कुनै न कुनै समयमा त्यो लागेको हुन्छ नै हरेक मान्छेलाई। त्योबाट सुभाष दाई पनि अछुतो रहनु भएन भन्ने मेरो अजम्सन, मेरो ठम्याइ छ। तर तथापि उहाँलाई चाहिँ मैले फेरि पनि अघिकै एउटा बाटोमा आएँ, राज्य सत्ताले र उहाँलाई पद लोलुपताले यस्तो बनाइदियो कि त्यतातिर उहाँको परिवारलाई भन्न पनि भ्याउनु भएन होला।
अब त्यसो हो भने अब अर्को चरणमा हामी प्रवेश गरौँ कि लिम्बू विधि अथवा मुन्दुम विधिबाट गर्दाखेरिको अवस्थामा चाहिँ के के गर्नु पर्थ्यो त मृत्यु भइसकेको पछि? हाम्रो हजारौँ दर्शक श्रोताहरू हुनुहुन्छ, हामीलाई संसारभरिबाट विभिन्न ठाउँमा बसेर हेरिरहनु भएको छ। यो आफैमा एकदमै एउटा गम्भीर विषय, उठाउनु पर्ने विषय र भोलिको दिनमा यस्तो त्रुटि नहोस् भनेर सचेतको निम्ति पनि यो तपाईँ हामीले गरिराखेको यो अन्तर्वार्ता हो नि त। त्यो भन्दाखेरि एउटा जिम्मेवारी तरिकाले र एकदम जवाफदाही भएर के के गर्नुपर्छ त मृत्यु भइसकेपछि गर्नुपर्छ त, उहाँको मात्र नभएर अरू लिम्बूहरूको पनि?
पहिलो होइन, एउटै हो, हामीमा त्यो असमानता भन्ने नै छैन, को धनी को गरिब सेम हो है, गर्ने विधि एउटै हो, मुन्धुम एउटै हो।
ठिक छ,
पहिलो कुरो चाहिँ लिम्बूहरू पोलिन्नेहरू होइन,
पोलिनु हुँदैन मुन्दुम विधि अनुसार।
पोलिन्नु हुँदैन। हजुर। अर्को कुरो लिम्बूहरू अब अलिकति झन् खुम्चिएर बोल्नु पर्यो भने पशुपतिमा त पोलिने नै होइन रहेछ नि। हिजो पशुपति कसले बनायो त्यो दोस्रो कुरो, त्यो इतिहास फेरि खोतल्नु अर्को पाटो बन्ला। तर आज त्यो पोलिने ठाउँलाई के भन्छ?
आर्यघाट।
बस म आर्य हो कि होइन त? प्रश्न छ नि, पोलिनु हुँदैन। एक त हाम्रो पोलिने मुन्दुमै छैन। हामी त यो ला के अरे यो एकसादिङ खाम्बेले गुसा, यो खामले गुसा, यो ढुङ्गाको छोरा, यो माटोको छोरा, हामी चाहिँ ढुङ्गा माटोको सन्तान, यहाँको खाम्बोङ लुङबोङबाहरू।
नो,
हाम्रो मृत्यु पर्यन्त पनि हामी यो माटोमै विलिन भएर जान्छौँ। तसर्थ हामीले के अरे यही माटोमै हो हाम्रो समाधिस्थ हुने।
मैले यसैमा क्रस क्वेसन गरेँ, नोपोलिनुको एउटा लजिक होला नि त, यसको के छ, किन नोपोलिनु?
हजुर होइन,
यो त मृत शरीर भइसकेपछि जे पनि गर्नु मिल्यो, चराचुरुङ्गीलाई काटेर दिने पनि चलन छ कुनै संस्कारमा, कुनै संस्कारमा काटी काटी मृत शरीरलाई समुद्रमा, खोलामा अथवा पोखरीतिर माछाहरूलाई खाने दिने चलन पनि छ हैन, गोहीहरूलाई खाने दिने चलन छ।
छ फाल्ने चलन।
संसारको विभिन्न मानिसहरूको विविध खालको परम्परा छ। तर तपाईँहरू एउटा मुन्दुमी व्यक्ति भएको कारणले गर्दाखेरि मैले त्यो क्वेसन सोध्न, यो चाहिँ क्रस क्वेसन भयो होइन, किन चाहिँ पोलिनु हुँदैन त?
हामी यसरी हो, एकदम मिठो प्रश्न उठाइदिनु भयो। हामी यहीँका ढुङ्गा माटोका सन्तानहरू, हामी मृत्युमा पनि हाम्रो मन्दुम छ। लाजिरी लाबोङमा तेम्बे, नामजिरी नाम्बोङमा तेम्बे, मेन्छाम्बे नाम्यामी पोङमा तेम्बे, सेङ्योके मना खाम तेम्बे। यही आसपासमा हामी हिमालयकै आसपासमा, यो नदीको आसपासमा हामी हुर्कियौँ, जन्म्यौँ र हामी ढुङ्गाका सन्तान हौँ। अझै खाम्बोङ भाषा, लुङबोङ भाषा, हामी ढुङ्गाका सन्तान, हामी माटोका सन्तान हौँ।
र ढुङ्गा र माटोका सन्तानहरू पुरिए भने ढुङ्गा र माटोकै सन्तान बन्छन्, तर पोलिनु यो मानेमा हुँदैन। हामीले चाहिँ के मान्छौँ भने जसको जग्गा जमिन छैन, जो टाढाबाट आयातित हो, जो यो माटोमा यो भूमिमा कहीँबाट के अरे बसाइँ सरेर आएको हो या शरणार्थी भएर आएको हो या टाढोबाट आएर जमिन किनेर बसेको हो
अथवा अझ पाहुना अतिथि भएर आएको, विभिन्न कारणले मरण त हुने भयो नि त त्यहाँ त।
अतिथि भएर आएको कारणले हो, उनीहरू चाहिँ त्यहाँ गाडिँदैनन्, उनीहरू पोलिन्छन् है, किनभने उसको जमिन छैन त्यहाँ। जसको जमिन होइन त्यो पोलिनुपर्छ, जसको जमिन छैन त्यसले त्योभन्दा टाढा लगेर के अरे उसकै ठाउँमा लगेर गाड्नु पर्यो या मेरो टेरिटोरीमा आएर के अरे दाह संस्कार गर्नु पर्यो भने चाहिँ उसलाई जलाउनु पर्यो।
कि पर्मिसन लिँदा हुन्छ? पर्मिसन लिँदाखेरि
पर्मिसन लिने चलन पनि छ, पर्मिसन लिएर के अरे के अरे गाड्ने चलन पनि छ हाम्रो।
गाड्ने। ओके, अब मैले यसैमा सोधेको अझ अलिक सहज बनाएँ, किनभने मैले सोधेको क्वेसन अर्को छ।
हजुर,
त्यो मैले सोधेको क्वेसन चाहिँ के हो भन्दाखेरि त्यो जुन अघि मैले भने नि, जस्तो मरेको शरीर जस्तो कुनै कुनै बुद्धिस्टहरूमा त्यो प्र्याक्टिस रहेछ होइन, कुनै कुनै आदिवासीमा त्यो प्र्याक्टिस रहेछ। के रहेछ भन्दाखेरि मान्छे त मऱ्यो नि त, मरिसकेपछि मान्छे बाँचुन्जेल हित गर्छ, मरेपछि मान्छेले हित गर्नुपर्छ भनेर चाहिँ त्यो मासु काटेर गिद्धलाई खुवाउने अथवा चराचुरुङ्गीलाई दिने भन्ने खालको लजिक रहेछ एउटा लजिक होइन। अर्को माछाहरूलाई दिने, त्यो समुद्रमा फ्याल्ने पनि त्यही खालको लजिक के होइन। किन खेर जाने त, मान्छेले जहिले पनि हित गर्नुपर्छ, भलो गर्नुपर्छ, असल गर्नुपर्छ, त्यस गर्दाखेरि त्यसरी माछा चरालाई दिनको त्यो गरिएको हो भन्ने खालको तर्क छ। अर्को यो गाडिने खालको तर्क चाहिँ के पनि रहेछ भन्दाखेरि होइन, हामी माटोबाट आएको कारणले गर्दाखेरि यहाँको जति पनि छन् चलचर थलचर भन्छ होइन, अथवा रुख बिरुवा भन्छ, विभिन्न कुरा भन्छ, यसकै लागि हाम्रो शरीर योगदान दिनुपर्छ, यसलाई यही माटोलाई ढुङ्गा माटोलाई योगदान दिनुपर्छ, त्यस कारणले हामी गाडिनुपर्छ भन्ने खालको तर्क छ। यो तर्क हो कि अर्को केही फरक खालको हो? मैले सोध्नु खोजेको क्वेसन चाहिँ त्यो हो क्या।
होइन, कुरो त त्यो हामी पहिलो कुरो जहाँ बुझेँ, जहाँबाट उत्पत्ति भयौँ
बुझ्नुभयो नि मैले सोधेको चाहिँ? त्यसको त लजिक छ नि त, यो केही न केही लजिक नमिले गाडिन भनेको त होइन,
हामी जहाँबाट उत्पत्ति भयौँ त्यसमै हामी विलिन हुनुपर्छ, किनकि म
अथवा त्यसलाई योगदान दिनुपर्छ कि के भन्ने यसलाई?
त्यहीँ विलिन हुनुपर्छ भन्ने बित्तिकै योगदान त त्यहीँ पुगिगयो नि। जहाँ जसले मलाई जन्मायो म त्यहीँ समाहित हुनुपर्छ, तर जहाँ जसले जन्माएको होइन तिनीहरूलाई त्यहाँ समाहित हुने अधिकार छैन। र यो मानेमा तपाईँको प्रश्नमा फेरि आएँ, हामी यो मानेमा पोलिनुहुन्न। म यो धरतीको पुत्र, म यो ढुङ्गाको यो माटोको पुत्र, यो धेरैचोटि मैले दोहोऱ्याइरहेको छु तपाईँको अन्तर्वार्तामा। म यो ढुङ्गाको सन्तान, यो माटोको सन्तान, यही प्रकृतिको सन्तान, तर म पोलिएर यो प्रकृतिलाई धमिलो बनाउन चाहन्न। मेरो शरीरबाट निक्लिएको धुवाले मेरो ओजन तहलाई, मेरो प्रकृतिको ओजन तहलाई छेद बनाउन चाहन्न। म यो ढुङ्गा माटोको सन्तान, तर म जलेर, म खरानी बनेर फेरि यो प्रकृतिलाई धुमिल, वायुमण्डललाई दूषित मात्रै होइन, पानीलाई दूषित, त्यहाँको जलचरलाई दूषित, त्यहाँको थलचरलाई दूषित, मेरो खरानी गएर समुद्रमै पुगोस् या खोलामा त्यहाँका सम्पूर्ण के अरे जलचरहरूलाई असर पार्न चाहन्न।
वातावरणलाई अथवा वायुमण्डललाई दूषित पार्ने काम,
म जलिएँ भने थलचरलाई पनि असर हुन्छ, जलचरलाई पनि असर हुन्छ र वायुमण्डल ओजन तहलाई पनि असर हुन्छ। हरेक ठाउँमा जल्नु भनेको असरै असर मात्रै हो है। तसर्थ म जल्न चाहन्न। म पनि काठमाडौँमा छु। तपाईँको यो मिडिया मार्फत मैले भने यदि मेरो मृत्युमा मेरो परिवारले सक्ला नसक्ला, तर मेरो एउटा चाहना चाहिँ कमसेकम मेरो लासलाई सप्तकोशीभन्दा पूर्व लगियोस् र मलाई नपोलियोस्, कुनै ठाउँ मलाई गाडियोस् र म माथि कुनै पनि बिरुवाहरू रोपियोस्, ताकि मेरो मासुले यो माटोलाई, त्यो माटोलाई मल पुऱ्याओस्, योगदान दियोस् है।
योगदान दियोस्
मेरो के अरे मेरो शरीर पोलिएको उसबाट निक्लेको धुवाहरूले असर नगरोस्, मेरो के अरे हड्डीहरूबाट निक्लेको त्यो के अरे ग्यासहरूले त्यही मेरै के अरे भूमिलाई, छिमेकीलाई के अरे त्यसलाई चाहिँ शुभ काम कार्य गरोस्, मेरो इच्छा त्यो।
वरिपरिको छिमेकी मानिस होइन विभिन्न।
जहाँसम्म सुभाष दाईको कुरा छ, मैले अघि पनि भने राज्यले राज्यको, फेरि पनि आएमा, राज्यको काखा पाखाको कारण, राज्यको असहिष्णुताको कारण, राज्यको एकल नस्लीय कारण, राज्यको एउटै मात्रै धर्मलाई पृष्ठपोषण गर्ने कारणले राजकीय सम्मान एउटै मात्रै छ। यो देश संविधानमा लेख्यो बहुजाति बहुसंस्कृति बहुधर्मी भन्ने, हैन? अनि मर्ने बेलामा के अरे दाह संस्कार गर्दाखेरि त सुभाष नेम्बाङको धर्म के हो त त्यो त सोध्नु पर्थ्यो नि। राज्यले सोध्यो संस्कार के कारणले कसरी गर्यो, तपाईँले देखिहाल्नु। सुभाष नेम्बाङ मात्रै होइन, जो कोही पनि। अब त्यसो भन्यो भने फेरि राज्यको एउटै हुन्छ नीति भन्ला, उत्तर त त्यो हुन्छ नि, राज्यको एउटै नीति थियो, त्यही भएर गिरिजाप्रसादलाई गर्ने सम्मान पनि त्यही भयो, वीरेन्द्रलाई गर्ने सम्मान पनि त्यही भयो, राजालाई गर्ने सम्मान र मन्त्रीलाई गर्ने सम्मान फरक होला, सभामुखलाई गर्ने सम्मान त्यही होला, तर राज्यको सम्मान एउटै हो भन्न सक्छन्। तर लेखेको चाहिँ फेरि किन बहुल जाति बहुल धर्म बहुसंस्कृति, गीत गाएको किन सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, एउटै मालामा उनिएका थुप्रै फुल हो भने त त्यो फुलको रङ्ग अनुसारको व्यवहार गर्न परेन, हैन? त्यो फुल कुन माटोमा फुल्छ त्यो खालको फुल आउनु परेन। सयपत्री फुल्नेमा त गुराँस फुल्दैन होला नि, गुराँस फुल्नेमा त कमल फुल्दैन होला नि। यो राज्यको त्यो नस्लीय चेतले त्यो चस्मा कहिले खोल्छ? हामी त्यो दिनको पर्खाइमा छौँ कि। अनि जहाँसम्म सुभाष दाईलाई मेरो साथीहरू, मेरो नस्लका लिम्बू साथीहरूले पनि गाली गरे, गैरे लिम्बूले त झन् धेरै गाली गरे। मरेपछि सबैभन्दा धेरै गाली खाने सुभाष नेम्बाङ मात्रै एकजना हुन् नेपालको इतिहासमा। किन सुभाषलाई गाली गरे? पञ्चायतका क्रूर मन्त्रीहरू मर्दा किन गाली गरेन? पञ्चायत, राष्ट्रिय पञ्चायत के अरे त्यति बेलाका सदस्यहरू, कुनै पञ्चायत नीति तथा जाँचबुझ समितिका अध्यक्षहरू यहाँ मरेका छन्, हैन? राष्ट्रिय पञ्चायतका अध्यक्षहरू मरे, तर कहिले गाली गर्यो यहाँ मान्छेले? सुभाष नेम्बाङलाई मात्रै गाली गर्यो नि। किन? एकल नस्लीय चेतले गाली गर्यो गैरे लिम्बूहरूले। त्यो किन त भन्दाखेरि यो देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर जब घोषणा गर्ने त सुभाष नेम्बाङ थिए नि, हैन? त्यो कारणले गाली गरे। त्यति बेला पनि किन सुभाष नेम्बाङको मुखबाट त्यो घोषणा गर्न लागि थाहा छ? रणनीति त्यहीँबाट सुरु भएको थियो। एउटा लिम्बूलाई के अरे घानमा हालिएको थियो। त्यति बेला गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा म चाहिँ अस्वस्थ छु, आज प्रधानमन्त्रीज्यू अस्वस्थ हुनुहुन्छ र घोषणा गर्न सक्नु भएन भने। तर सुभाष नेम्बाङले घोषणा गरिराख्दा त गिरिजाप्रसाद आएर ताली लगाइरहेको थियो त, कसरी के अरे बिरामी हो?
ठिक छ,
त्यही थियो। अरू मेरो अझ एउटा अरू कुरा नै सुन्नुहोस्। त्यसरी उनीहरूले उही बेलादेखि एउटा के अरे हाम्रो मान्छेहरूलाई घानमा फसाउँदै आएछ। तपाईँलाई थाहा छ 2007 सालको राणा खेदाउने, राणा शासनको के अरे राणा विरुद्धको क्रान्तिको कमान्डर को थियो? अझ तपाईँलाई थाहा छ नि?
जीबी याक्थुम्बा,
यस, यिनीहरूले कहीँ इतिहास लेखिदिए जीबी याक्थुम्बाको?
ज्ञानप्रसाद लिम्बू है, ज्ञानबहादुर लिम्बू,
ज्ञानबहादुर लिम्बूको कहीँ लेखिदिएको छ इतिहास? यो देश नस्लीय छ, लेख्दैन। देश नस्लीय छ। अझ ज्ञानबहादुर याक्थुम्बालाई, जीबी याक्थुम्बालाई भेट्यो भने गाली गर्छ, जसले राणा शासन खेदायो। त्यो त कथा भयो। 2046 साल के पञ्चायत खेदाउ आन्दोलनमा को थियो कमान्डर?
गणेश मानसिंह
यस, कुनै कोइराला थियो, कुनै भट्टराई थियो, कुनै अधिकारी थियो? एउटा सोझो नेवारले नेतृत्व गरेको एउटा उसले चाहिँ जब जब यो देश चाहिँ अप्ठ्यारो स्थितिमा पुग्छ त्यति बेला चाहिँ हाम्रो मान्छेहरूलाई अगाडि लाउने। यस सुभाषलाई पनि पटक पटक मान्छेलाई लगाए अगाडि। जति बेला उनीहरूको कुर्सी हल्लियो, नेकपा एमाले धर्मरायो, त्यति बेला चाहिँ अबको राष्ट्रपति चाहिँ जनजातिको छोरा भनेर सुभाषलाई अगाडि बढायो।
बलिको बोका बनाइयो।
दियोपछि राष्ट्रपति जुन के अरे निवर्तमान राष्ट्रपति भन्दा के कुरामा कम थियो सुभाष नेम्बाङ? तर दिएन। फेरि गएको वर्ष जब संसदहरू विघटन हुने क्रिया प्रतिक्रिया भयो त्यति बेला पनि एमाले धर्मरायो, त्यति बेला पनि सुभाषलाई नै अगाडि बढायो। अबको प्रधानमन्त्री चाहिँ जनजातिको छोरा भन्यो, त्यति बेला अझ विश्वास दिलाउनलाई संसदीय दलको उपनेता पनि बनाइदिए। तर चितवनमा लगेर के गरे थाहा छ? प्रश्न छ। अब हामीले त्योभन्दा बढी किन बोल्ने, मान्छेको नाम किन लिने, यसले गरो भनेर भन्नै परेन।
ठिक छ, यो विषयमा अरू बेलामा हामी छलफल गरौँला।
हामी विशेष गरेर संस्कारकै बारेमा।
अझ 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 मैले भने हो, एकलवादीय नस्लीय चिन्तन भएका व्यक्तिहरू यद्यपि हाबी छ यो देशमा, उनीहरूकै कारणले बिचरा सुभाष नेम्बाङले अन्तिम समयमा आफ्नो दाह संस्कार पनि आफ्नो अस्तित्व अनुसार, आफ्नो मुन्दुम अनुसार गर्न पाएनन्। यो अहिले पनि यिनीहरू तछाड मछाड गरिरहेका छन् सुभाषलाई गाली गर्न।
ठिक छ,
अब सुन्नुहोस् फेरि, मेरो समुदायले पनि गाली नगरेको होइन। मेरो समुदाय, म फेरि मेरो समुदायको हिसाबले भन्ने हो भने म त्यो ठाउँमा बसेर हेर्ने र मैले त्यो चस्मा लाउने भने सुभाष दालाई म पनि गाली गर्छु, म पनि गर्छु। जब चुम्लुङको सचिव भएर बोल्दाखेरि म आदरणीय मेरो सल्लाहकार ठान्छु, संस्थापक ठान्छु भने लिम्बू मात्रै भएर बोल्नुपर्ने हो भने चाहिँ म पनि सुभाष दालाई गाली गर्छु।
त्यो गाली गर्नुपर्ने कारण 1 2 3 गरेर भन्नु त।
सुभाष दाइले हाम्रो मुन्दुमको बारेमा कहिले बोलिदिनु भयो त्यो ठाउँमा पुगेर? मेरो अस्तित्वको लागि कहिले बोलिदिनु भयो त्यो ठाउँमा पुगेर? सुभाष दाइले लिम्बूको हो एउटा के अरे गुरु फाल्गुनन्दलाई 16औं राष्ट्रिय विभूति बनाउनको लागि कदम चाहिँ चाल्नुभयो, त्यो एकदम प्रष्ट भन्नुपर्छ उहाँको स्वार्थको लागि मात्रै, माङ्सेबुङको भोट कलेक्सन गर्नलाई मात्रै बनाउनु भएको थियो। एउटा लिम्बू भएर बोल्नु पर्दाखेरि मैले प्रष्ट भन्नै पर्छ मलाई है। म जहिले पनि निष्पक्ष भएर यताको पाटोबाट बोलेँ भने म सुभाष दालाई ढोक्छु भने यो पाटोबाट बोलेँ भने मैले पनि गाली गर्छु। त्यो लिम्बूहरूले बोलेको, त्यहाँको आदिवासीहरूले बोलेको कुरा चाहिँ आक्रोश हो दाईप्रतिको, के अरे असन्तुष्ट हो दाईप्रतिको। उहाँ त्यो ठाउँमा हुँदाहुँदै पनि, उहाँ दिन सक्ने ठाउँमा हुँदाहुँदै पनि हामीलाई दिइएन। उहाँले मलाई लुगा लगाइदिन सक्ने हैसियत थियो उहाँको, तर मलाई कपडा किनिदिनु भएन भन्ने एउटा गुनासो। उहाँले मलाई प्रोटेक्ट गर्न सक्नुहुन्थ्यो मेरो भाषा, लिपि, संस्कार, संस्कृति। उहाँले एक शब्द बोल्दा हामी जस्तो लाखौँ लिम्बूले बोलेको भन्दा उहाँ एकजनाले बोलेको कुरो एकदमै लागु हुन्थ्यो, तर उहाँले बोलिदिनु भएन। थुप्रै छन् यस्ता नबोल्ने लिम्बूहरू जो आफ्नो एउटा पश्चिममा एउटा गीत छ नि, त्यो भुइँको टिप्नु खोज्दाखेरि पोल्टाको पनि गुमाएका हुन्छ सुभाष दाइले। त्यति हो। न यति बेला सुभाष दाइ न लिम्बूको हुन सक्नुभयो, न बाहुनको हुन सक्नुभयो। अब न उहाँ हिन्दू भनेर हिन्दूले उहाँलाई स्वीकार्छ, न लिम्बू भनेर लिम्बूले स्वीकार्छ। प्रश्न चाहिँ यो हो।
यो त आफैमा एउटा दुखित कुरा हो नि, होइन? दुःखद कुरा हो नि। तपाईँले जे कुरा भन्नुभयो अहिले, न लिम्बू हुन सक्नुभयो न बाहुन हुन सक्नुभयो भनेको त होइन, दुःखद कुरा होइन।
दुःखद कुरा हो हो। तर उहाँ फेरि उहाँको त्यो के अरे एउटा इमान्दारिताको पक्षले पनि त्यो गरायो कि जहाँ लाग्नुभयो नि उहाँले त्यही ठाउँमा मात्रै लागेर जानुभयो कि उहाँ मसँग दायाँ बायाँ छ भनेर।
तर होइन, तर एउटा राजनीतिक विषय भनेको एउटा आइडियोलोजी हो नि सर। अथवा मैले जुन विचारलाई फलो गर्छु त्यो मेरो एउटा आइडियोलोजी हो नि त। मलाई त्यो विचार त आफैमा एउटा कुनै ठाउँ एउटा सीमित त छ, सबैले त्यसलाई फलो गर्दैन, केही दुई चारजना अथवा केही दुई चारजना मान्छेहरूले त्यसलाई फलो गर्ने हो। तर जुन आफूले जुन आफ्नो एउटा संस्कार छ, जुन आफ्नो संस्कृति छ, जुन आफ्नो पहिचान छ, जुन आफ्नो अस्तित्व छ होइन, एउटा त्यो कुरा त फेरि फरक कुरा हो नि, होइन र? जस्तो सपोज मानौँ न, बाहुनहरू कम्युनिस्टै भए पनि जतिसुकै कम्युनिस्ट जतिसुकै कुरा गरे पनि उनीहरूको संस्कार त हिन्दू प्रक्रियाबाट हुन्छ। उनीहरूले त्यो कुरा होइन, उनीहरूले त्यो कुरा छोडेकै हुँदैन।
देखिहाल्यो त प्रचण्डले 108 किलो रुद्राक्ष चढाएको देखिहाल्यो।
यो चाहिँ उनीहरू एकदम कठोर कम्युनिस्टहरू हुन् होइन, त्यस्तो कुरा हामी देख्छौँ। तर हाम्रो मान्छेले चाहिँ त्यो कुरालाई चाहिँ किन नस्वीकार्ने?
मैले भनेकै यही हो, उहाँको इमान्दारिताले, उहाँको निष्ठाले उहाँलाई यो स्थितिमा पुर्यायो।
होइन, त्यो यो निष्ठा हो र, यसलाई निष्ठा भन्न त के मिल्छ?
सुन्नु न, त्यसलाई के भन्छ अब त्यो धार्मिक हिसाबले ब्लाइन्ड सपोर्टर भन्छ नि, अन्धभक्त के। त्यो हामीलाई पढाइयो त्यस्तो नि त। अहिले पनि यो त र मम नगर, अस्तित्वको कुरो नगर, पहिला देश बचाउँ देश बचाउँ। देश त यार भोलि इन्डियामा रहे पनि म त लिम्बू नै हुँ नि, चाइनाले लगे पनि म लिम्बू हुँ न। अब त्यसो भन्यो भने मलाई सबै यो देशवादी भन्नेहरूले गाली गर्छ। यिनीहरूलाई देश चाहिएको होइन, राष्ट्र के अरे यिनीहरूलाई चाहिँ नि यो त्यो खोक्रो आडम्बर मात्रै हो राष्ट्र बचाउँ भन्ने। राष्ट्र त हिजो के अरे कङ्गडासम्म थिएन हाम्रो, त्यो बेच्नलाई खै गाली गर्यो। पूर्वमा टिस्टासम्म थिएन देश, त्यो आज अर्कै छ त, खोइ त यिनीहरूले के अरे बोलेको त्यो बारेमा।
देश त आखिर यिनीहरूले बेचेकै हो नि। हामीले क्रूर र तानाशाह अत्यन्तै 104 वर्ष क्रूर राणा शासन भन्नेले होइन बाँके बर्दिया र कैलाली के अरे जङ्गबहादुरले फिर्ता ल्याएको होइन। आज देश फिर्ता ल्याउनेलाई पनि हामी गाली गरिरहेका छौँ। नेपालको इतिहास त यस्तो पो छ त, सत्य पढाइन्छ यहाँ।
ओके, अब अन्तिममा मैले अन्तिम क्वेसन,
मेरो अस्तित्व रह्यो भने म देश बचाउन सक्छु, मेरो अस्तित्व रह्यो भने म बाँच्छु र म बाँचेँ भने देश बचाउन सक्छु। तर म नै रहिन, मेरो अस्तित्व नै रहेन भने म रहन्न, म रहिन भने मेरो देश रहँदैन। देशभन्दा ठुलो म हुँ र मेरो अस्तित्व हो। देश भनेको भूगोल मात्रै होइन, देश भनेको जनता हो। तर दाईहरूले के सोच्नुभयो? त्यसरी हामीलाई पढाएको छ नि, सिद्धान्तको साइनो सबैभन्दा ठुलो हो भनेर पढायो कि दाईलाई सिद्धान्त मात्रै देख्नुभयो, सिद्धान्त मात्रै, एमाले एमाले सिद्धान्तै सिद्धान्त सिद्धान्त मात्रै देख्नुभयो। तर सिद्धान्तभन्दा ठुलो रगतको साइनो छ, सिद्धान्तको साइनोभन्दा निकट साइनो चाहिँ रगतको साइनो हो भन्ने भुल्नु भएछ कि उहाँले।
ठिक छ,
सिद्धान्तको साइनोभन्दा ठुलो चाहिँ अस्तित्वको साइनो हो भन्ने कुरो पनि भुल्नु भएछ कि। त्यही भएर त्यो एक लगाम उहाँ सिद्धान्तमा हिँड्दाखेरि आज उहाँ न एमालेको बन्नुभयो, एमालेकैले गाली गरिरहेछ नि, न पार्टी एमालेको बन्नुभयो, न धार्मिक हिसाबले भन्ने न हिन्दूको बन्नुभयो, न किराँतको बन्नुभयो, न के अरे अस्तित्ववादी बन्नुभयो, न कट्टरवादी बन्नुभयो।
मुन्दुमको।
के बन्नुभयो त यी त अहिले त्यस्तो छ।
अब अन्तिममा एउटा क्वेसन सोध्ने, त्यसपछि म कार्यक्रम बन्द गर्नु, कार्यक्रम हामी बिट मार्नेछौँ। अब यो जुन सुभाष निम्बन्ध एकजना पात्र हुनुहुन्छ, त्यहाँबाट त हामीले सिक्नुपर्ने होला नि त। तपाईँ हामी जस्तो हाम्रो पुस्ता अपकमिङ जेनेरेसन भन्छ होइन, त्यो जेनेरेसनले त सिक्नुपर्ने होला। तपाईँहरू आफैले पनि सिक्नुभयो होला यहाँबाट। त के कुनै घटना घट्नु भनेको त त्यहाँबाट त शिक्षा लिनु बाहेक अर्को त केही पनि हुँदैन होइन। अब त सिक्नै मात्र बाँकी हो। अब के चाहिँ सिक्नु पर्ला त तपाईँ हामीले यो घटनाबाट?
प्रष्ट देखियो नि त्यो त, सिद्धान्तको साइनो भन्दा ठुलो रगतको साइनो छ।
पहिचानको साइनो छ,
अनि के अरे पहिलो पहिचान बाँच्यो भने मात्रै व्यक्ति बाँच्छ। पहिचान नभएको व्यक्ति त्यो के को हो, कहाँको हो, त्यसको राष्ट्रियता रहँदैन। राष्ट्रियता के हो त? पहिचानै छैन भने राष्ट्रियता रहँदैन। पहिचान जोगियो भने व्यक्ति जोगिन्छ, व्यक्ति जोगियो भने मात्रै राष्ट्रियता जोगिन्छ र देश जोगिन्छ। प्रष्ट भयो नि। हामीले सिक्ने कुरै त्यही हो दाइसँग। अझ म त के पनि भन्छु भने म त्यो भिडभाडमा छिर्न सकिनँ, अलि टाढैबाट हेरेँ। म अस्वस्थताको कारण म 7 महिना भयो स्वास्थ्य ठिक छैन। हामी मर्दाखेरि लेचिरी लेनारा माक्चिरी माक्नारा, अर्थात् हामीमा रातो रङ्गहरू, आँखी डाईका रङ्गहरू, माक्चिरी माक्नारा अर्थात् कालो नराम्रो मनका रङ्गहरू मर्दा लाइँदैन।
रातो र रातो कालो
भरसक पूजामा रातो फुल पनि चलाउँदैनन् त्यति, र भरसक पूजामा रातो सिन्दुर भन्ने पनि त्यति चलाउँदैन। तर दाइको चलाइँदैन।
चलाइँदैन।
दाइको लासमा त रातो रातो झन्डाहरू हुन्थ्यो। अब उहाँको म त मुन्धुमको अनुयायी, मुन्धुमले दिने मोक्षको कल्पना गरिरहेको छु। दाइको मोक्ष भयो कि भएन होला, उहाँलाई मोक्ष प्राप्ति भयो कि भएन होला, म त्यो सम्झिरहेको छु। किनभने उहाँको लासमा धेरै जस्तो रातो रङ्गहरू देखियो। रातो रङ्गले चाहिँ बाटो छेक्छ भन्छ। त्यो लेचिरी लेटनारा अर्थात् रातो आँखाले हेऱ्यो भने नराम्रो, रातो घाम नराम्रो, रातो रङ्ग नराम्रो, रातो रगत नराम्रो।
मुन्दुम विधि अनुसार
कसैले रिसाएर हेऱ्यो भने रातो आँखाले हेर्छ भन्छ। कसैले अहरिस गरेर हेऱ्यो भने कालो हुन्छ भन्छ। कालो आकाश मडारियो भने, कालो औँसीको रात भयो भने, कालो अङ्गार भयो भने, कालो गाजल भयो भने त्यो कालो चिजलाई त्यसरी मान्छ।
भर्सक मृत्युमा कालो र रातो रङहरू नचलाउनु भन्छ हाम्रो मन्दुमले, तर त्यहाँ त धेरै चलेको छ। फेरि पनि सम्झिरहन्छु मुन्दुमी मोक्षमा सुभाष दाइले त्यो मोक्ष त पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, तर पनि त्यो मोक्ष होस् कामना चाहिँ गर्छु।
हुन्छ, समय धेरै धन्यवाद।
म बिचरा सामान्य मान्छे, मेरो घरसम्मै आएर हजुरले मेरो कुरा तपाईँको यो सम्मानित यो मार्फत पुर्याउने कोसिस गर्नुभयो। जति पनि हेरिरहनु भएको छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। मलाई बेसकन नराम्रो बोलेको छु भने गाली गर्नुहोला, कुन कुन शब्दहरू नराम्रो भए इङ्गित गरिदिनु होला, म त्यसलाई सच्याउने बाचा गर्छु। र अर्को कुरो, म जस्तो सामान्य मान्छेको आवाज तपाईँको साथी समक्ष पुर्याउन सेयर चाहिँ गरिदिनुहोस् अनि सब्सक्राइब गर्न नभुल्नुहोस् है।